स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो अर्को यो भिडियोमा। हामी आइसकेका छौँ फेरि अर्को भिडियो लिएर। तपाईँहरू सबैजनालाई जय मसी, नमस्ते। हुन्छ, हामी फेरि अर्को यो भिडियो लिएर आएका छौँ। अनि आजको भिडियो चाहिँ हामी गर्न गइरहेका छौँ के को बारेमा भन्दाखेरिलाई हाम्रो यो अनुहार, सुन्दर अनुहारको लागि हामी के गर्छौँ भनेर हेर्न सक्नुहुन्छ होला। अहिले यहाँ पिम्पल्स के के आएको छ है। ठ्याक्कै अब हेर्नु, 4-5 वर्ष भयो पार्लर पनि गएको छैन। यो अनुहार मुख कहिले मुख धुइन्छ कहिले काहीँ होइन, तर पनि हामी के के गर्दो रहेछौँ भनेर सिक्रेट कुरा तपाईँहरूलाई म देखाउन लागिरहेको छु है ल। अब सुरुमा म मुख धुन्छु, किनभने यो दिउँसोतिर यसो यो अनुहारमा फोहोर मैला टालिएको हुन्छ, अनि फेरि अब चिल्लोहरू निस्केको हुन्छ। त्यही भएर सुरुमा म मुख धुन्छु है त। स्वाट्टसँगले यस्तो काँटाले होइन, स्वाट्टसँगले यो कपाललाई यस्तो बनेर यस्तो गरेर यहाँ झराउदिनु भयो, यस्तो गर्ने, यस्तो गर्छ। अनि यस्तो छैन, त्यस्तो गर्ने कपाल भन्नु खोजेको। अनि सुरुमा म मुख धुन्छु। हाम्रो आजभन्दा एक वर्ष भन्दा एक वर्ष अगाडि होला एउटा हामीले बनाएको थियौँ स्किन केयरको होइन, हाम्रो दर्शन दिदीले बनाउनु भएको। अनि त्यो पनि एकदम मन पराइदिनु भएको थियो, त्यही भएर फेरि मन पराइदिनु है भनेर हामीले लोटसको फेस प्याकले यहाँ हामी सुरुमा मुख धुन्छौँ है त। यस्तो के गर्नु, धुनु पर्यो अलिकति, कपाल भ्याउनु। अब अलिक बडाइ खिच्दा हुन्छ होला के कतिको हाम्रो क्यामेराम्यान। अब यसरी धोइसकेपछि चाहिँ एकदम होइन, यो सबै दिनभरिको मैलाहरू चाहिँ सबै जान्छ। अनि चिल्लो चाप्लो के के छ सबै जान्छ। अब हामी यसलाई धुनेछौँ, धुनेछौँ, धुनेछौँ। हाम्रो यहाँ ऐना पनि छ, हाम्रो ऐना पनि देखाइदिनुहोस् एकदम।
यसो रियलकै टिलिक्क टल्किरहेछ हौ यहाँ त।
हो।
अँ।
अनि यहाँ अब यो मुखलाई स्वाट्टसँग यस्तो धोएपछि अब हेर्नुहोस् है, मैले मुख धोएपछि कस्तो भयो, कस्तो भयो, राम्रो भयो? कति कस्तो टिलिक्कै टल्क्यो।
अँ।
देख्नु हो त, मुख धोएपछि यस्तो हुन्छ। अलिक फरक भयो कि अहिले जस्तै छ?
फरक हुन्छ नि हौ कति।
हो, राम्रै भएको छ। हेर्नुहोस् त, राम्रो भएको छ छैन? ज्वरो आएको टाउको दुखेर गर्दा आँखै खोल्नु भएको छैन, आँखै मजाले खोलिसकेको छैन, त्यही भएर मेरो पिम्पल्स चाहिँ देखेको छैन होला नि, देखेको छैन? पिम्पल्स देखे पनि छाला यस्तो राम्रै थियो, छाला त बिग्रियो। अनि अब हामी स्वाट्ट यस्तो यहाँ रुमाल झिकेको देखायो, यहाँबाट रुमाल झिकेर यस्तो गर्नु चाहिँ धुलोहरू टालेको हुनसक्छ नि। यो रुमाल चाहिँ फेरि मेरो भन्नुहुन्छ भने सिँगार पुछ्ने रुमाल होइन है, यो चाहिँ के अरे मुखमा धुने रुमाल, तर यहाँ अलिक कालो कालो भएको छ।
मुख पुछ्ने।
यो चाहिँ फोहोर होइन, तर पुरानो, यो 6-7 वर्ष भयो। त्यसले चाहिँ यस्तो पानीले सोस्छ क्या मजाले, अनि त्यसले यस्तो पुसिराख्नु पर्दैन, पानी स्वाट्ट सोसिन्छ क्या त्यसले, त्यही भएर त्यो फोहोर चाहिँ होइन। अब म लाउँदैछु यो मास्क। यस्तो तपाईँहरू पनि लाउनुहुन्छ होला पक्कै पनि। यो पनि मैले फेरि किनेर चाहिँ लाउने गरेको छैन है, मैले यो मेरो गिफ्ट आएर मात्र हो, नत्र म यस्तोमा नो इन्ट्रेस्ट। अनुहारमा सनब्लक त लगाइँदैन, कहिलेकाहीँ यसो झुक्कल फुक्कलमा, नत्र आँखा टल्केर फेरि मेरो आँखा हेर्नु भएन। कहाँबाट खोलेसम्म त आउँदैन खै, कस्तो डर हो नि, दुःख छ हजुर, दुःख। यो अनुहारलाई राम्रो बनाउनु पनि दुःख छ। एकछिन पर्खिनुहोस् हजुर, म यो खोल्छु अनि त्यस पछाडि। मेरो बलले पुगेन हजुर, कैँची नै चाहियो, त्यही भएर अब यो कैँचीले स्वाट्ट हामी काट्नेछौँ। अनि यस्तो हुन्छ। अब यसलाई स्वाट्टसँगले, खोइ यो किन लाउँछन् चाहिँ थाहा छैन हजुरहरू। अब खै, अब म ब्युटिसियन परेँ, म त्यस्तो अनुहारको स्याहार राख्ने मान्छे पनि होइन। यो हेर्नुहोस् है ल, पक्का यो चाहिँ आँखैतिर लाउने होला होइन, यस्तो छ हजुर। यो आँखा र नाक मुखमै होला यो। अब म लाएँ, होइन लाउँछु।
तपाईँले त बनाइसक्दा त्यसको सबै रसै चुहेर भुइँमा पुग्छ होला। के चाहिँ हालेर बनाउँछ होला त? त्यो चाहिँ देख्नु पायो भने छुँदैन पनि होला मान्छेले।
मान्छेले अनेक किसिम गर्छन् हो, गरेर खाछन् बिजनेस। हामी जस्तो कहाँ लाटा हुन्छन् सबै मान्छे, होइन त हजुर? हामी जस्तो कहाँ सबै लाटा हुन्छन् त? मान्छेले के गरिसके संसारमा। स्वाट्ट लाउनु पर्ने भनेको कता के कुचिन्छ, कता के कुचिन्छ, के
नाकमा चाहिँ अलिक तान्नुपर्छ होला हौ उँधो। तपाईँको साँच्चै भनेको रस जति चुहिसक्यो।
यस्तो भयो फाइनली। कस्तो देख्यो हजुर? अघि राम्रो कि अहिले राम्रो? अनि यसलाई अब म 20 मिनट जति राख्छु। अनि त्यस पछाडि 20 मिनट जति राखेर फेरि यसलाई म फुकाउँछु। अनि एकचोटि पट्ट हेर्नुहोस् हजुर, अब यहाँभित्र पनि पक्क रस छ होइन, त्यही भएर यसलाई नि यसो ददर गर्नु न माथि भनेर भन्ने कुरो त रहोस्। अब यो लगाएपछि धेरै बोल्नु हुँदैन भन्छन्, त्यही भएर म एकछिन ब्रेक लिन्छु होइन। अनि यस्तै देखेको छु, यस्तो देखेको छ होइन। जे होस्, अब आशा गरौँ राम्रै भइन्छ होला। पक्का पनि यो यति लगाएपछि त टल्किन्छ नै होला छाला चाहिँ होइन, भन्ने लागेको छ मलाई। तपाईँहरू पनि अल्छी नगरिकन अनुहारको अलिक रेखदेख गर्नु होला, म जस्तो अल्छी नहुनु होला। अनुहारको यो आजकल धेरै अल्छी गरेकोले गर्दा मेरो अनुहार खत्तम भइसकेछ। पहिले पहिले त अलिक राम्रै थियो, पहिले त धेरैले प्रशंसा गर्थे मेरो यो छालाको। अहिले त कसैले प्रशंसा त होइन, सबैले के भएको मात्र भन्छन्।
त्यही भएर छालालाई अलिकति ध्यान दिनु होला। हाम्रो प्रशंसा दिदी भएछ, ऊ पनि यस्तै हो, कम्ती स्याहार्दैन छाला त। उसको छाला पनि फेरि त्यस्तै छ, केही छैन, यति राम्रो छ, टिलिक्कै टल्केको छ। हामी तेल धेरै खाँदैनौँ नि त, त्यही भएर पनि होला, त्योभन्दा धेरै खाँदैनौँ हामी।
एक महिनामा एक कार्टुन सकिन्छ।
अनि यस्तो छ। अनि मेन चाहिँ भनेको चाहिँ अनुहारको लागि चाहिँ के भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ पानी धेरै खानुपर्छ, त्यो चाहिँ मैले अनुभव गरेको। अनि टाइममा सुत्नुपर्छ क्या, टाइममा सुत्यो र अनि त्यसो टाइममा सुत्यो अनि त्यस पछाडि टाइममा उठ्यो भनेर पानी अलिक बढी खायो भने चाहिँ अलिकति छाला कस्तो फ्रेस हुन्छ, अर्कै फिल हुन्छ क्या। त्यो चाहिँ मैले नि उयो गरेको छु, महसुस गरेको छु। त्यो भएकोले गर्दाखेरि यदि छाला राम्रो बनाउनु मनपर्छ भनेदेखि चाहिँ यो के के दलेर लाएर मात्रै चाहिँ हुँदैन कि, यो बाहिरबाट दलेर लगाएकोले मात्रै चाहिँ हुँदैन, भित्रबाट नै एकदम उयो हुनु पऱ्यो, राम्रो सुख हुनको लागि चाहिँ पानी धेरै पिउनु पऱ्यो, धेरै तनाव लिनु भएन। तनावले पनि अनुहार एकदम बिग्रिँदो रहेछ, धेरै तनाव लियो भने, धेरै स्ट्रेस लियो भने भनौँ न। त्यो भएकोले गर्दाखेरि अनुहारलाई चाहिँ सुनेको छैन नि, एक त टाइममा धुनुपर्छ, बेलुका एकदमै धुनुपर्छ मुख चाहिँ सफा पानीले मात्र पनि होइन, किनभनेदेखि त्यो चिल्लोमा पुरा धुलोहरू त्यो टालिएको हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ पानीले मात्र चाहिँ धोएर चाहिँ त्यो फोहोर जाँदैन। अनि फोहोर त्यो त्यत्तिकै त्यत्तिकै टालेपछि झन् होइन, फोहोर टालेर कस्तो हुन्छ, त्यो भएर मुखलाई बेलुका कहिले पनि धुन नबिर्सिने। त्यो चाहिँ म प्रायः गर्छु नि, जति बिरामी भए पनि अथवा नसके पनि, जति नै बिजी भए पनि बेलुका मुख चाहिँ धुने काम गर्छु, मुख धुने। अनि त्यस पछाडि टाइममा सुत्ने, अनि टाइममा सुत्यो भनेदेखि छिट्टै बेलुका चाहिँ सुत्यो भनेदेखि चाहिँ अनि एकदम राम्रो। फेरि बेलुका ढिलो सुतेर बिहान धेरै सुतेर पनि फेरि त्यस्तोले हुँदैन, त्यो चाहिँ मैले अनुभव गरेको है। त्यो भएर पानी धेरै पिउने, अनि तेल चाहिँ हामी जस्तो महिनामा एक कार्टुन कार्टुन मात्र खाने, त्योभन्दा धेरै नखाने। अनि त्यस पछाडि अनि अर्को कुरा बिहान बिहानै मोबाइल नचलाउने, हुँदाखेरि पनि एकदम फ्रेस स्किन हुन्छ। किनभने बिहान चाहिँ बेलुका रातभरिमा कस्तो हाम्रो छालाहरू कस्तो उयो भइरहेको हुन्छ नि त, कलिलो जस्तो भइरहेको हुन्छ। बिहान उठ्ने साथ त्यो फोनको लाइटले पनि कति धेरै असर पुऱ्याउँदो रहेछ क्या। तर मेरो चाहिँ कस्तो हुन्छ, कोही कोही बेला बिहानै उठेकोदेखि मोबाइल चलाउनु पर्ने हुन्छ, अनि त्यो भएकोले गर्दाखेरि कोही कोही बेला म पनि प्रयास त गर्छु नचलाउने भनेर, तर के गर्नु होइन, कहिलेकाहीँ उठ्ने साथ कतिवटा के के उयो आइसकेको हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ सक्दो तपाईँहरूले पनि बिहान उठेर चाँडै उठ्ने साथ चाहिँ मोबाइल नचलाउनु, त्यो भयो। अनि अर्को कुरा, अब यो गरिसकेपछि पखालेपछि म देखाउँछु। सट्ट मुख धोइसकेपछि चाहिँ मोइस्चराइजर क्रिम चाहिँ लाउनु होला। विशेष जसको फेस एकदम ड्राई छ होइन, मेरो पनि ड्राई पनि हुनुको चाहिँ फेरि चिल्लो पनि आउँछ पुरा, तर पुरा ड्राई खालको पनि छ कि। ड्राई हुने मान्छेहरूले चाहिँ एकदमै जस फुट्छ नि चटचटे हुन्छ नि, मेरो चटचट हुन्छ यस्तोतिर क्या पुरा त्यो मोइस्चराइजर क्रिम लगाएन भने। अनि मोइस्चराइजर क्रिम चाहिँ लाउने राति सुत्नुभन्दा अगाडि यो मुख धोए पछाडि सट्ट पुछेर चाहिँ मोइस्चराइजर क्रिम लगायो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यति हजुर हो। अनि अर्को कुरो, अर्को चाहिँ के भन्दाखेरि बेलुका ए के अरे जब हामी सुत्छौँ नि, हाम्रो सिरानी हुन्छ नि, सिरानी चाहिँ धोइराख्नुपर्छ कि। त्यो सिरानी धेरै टाइम नधुँदाखेरि पनि त्यहाँ फोहोरहरू कति सुत्दाखेरि टालिएको हुन्छ नि त, अनि त्यसले गर्दाखेरि पनि तपाईँलाई पिम्पल्स आउने, पिम्पल्सहरू आउने अनि फोकाफोकीहरू आउने हुन्छ क्या त्यस्तो। अनि त्यो भएकोले अनि हाम्रो टाउको फोहोर, टाउको चिल्लो, अनि त्यस पछाडि अनुहारको चिल्लो त्यो सिरानीमा त्यो टालिएको हुन्छ होइन। अनि दिउँसोतिर अब त्यो धुलोहरू टालिएको हुन्छ नि, त्यसैमा त्यो हाम्रो स्किन पर्दाखेरि चाहिँ त्यस्तोले पनि असर पुऱ्याएको हुन्छ। त्यही भएर सिरानीको खोलहरू चेन्ज गरिराख्ने, धोइराख्ने होइन, त्यो गर्नुपर्छ। त्यसले पनि धेरै सहायता गर्छ। अनि अर्को कुरा भयो तपाईँहरूको टाउकोमा यदि तेल आउने छ भने, जस्तै मेरो पनि पुरा चिल्लो आउँछ टाउकोमा, अनि त्यस्तो छ भनेदेखि टाउको नुहाएन भनेदेखि तपाईँलाई अलिक धेरै दिन भयो भनेदेखि तपाईँले अनुहारमा फोका फोकी आएको महसुस गरिहाल्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि टाउकोलाई पनि अलिक सफाइ राख्नुपर्छ। त्यो भएर यो चाहिँ मैले अनुभव गरेको कुरा है। त्यो भएर अब हेर्दै जानुहोस्। अब म एकछिन यो राख्छु, धेरै अब बोल्नु हुँदैन यो लगाएपछि खासमा चाहिँ भन्छ, तर म कति बोलिसकेँ, त्यो भएर एकछिन मलाई रेस्ट गर्न दिनुहोस् है त। आउँछु। म चाहिँ यो सुकाइरहेको छु अहिले यता रुममा आएर पर्खेर, अनि 15 मिनट जति भयो होला। अब धेरै बेर छैन। अब यसलाई म एकछिन सुकाएर धुन्छु। मेरो क्यामेराम्यान हुनुहुन्थ्यो, मेरो क्यामेराम्यान उता व्यस्त हुनुभएकोले गर्दा म यता यहाँ रुममा आएर यहाँ बस्दै अब म एकछिन सुकाउँछु, अनि त्यस पछाडि यसको रिजल्ट कस्तो हुँदो रहेछ म देखाउँछु है त ल। बोल्नु हुँदैन, बोल्नु हुँदैन। 1 मिनट पर्खिनु नसक्ने मान्छे म होइन, तर 20-25 मिनट पर्खिँदा त आज म खासमा छिट्टै सुत्नु पऱ्यो भनेको थिएँ, तर यो भिडियो बनाऊँ भनेर। हेर्नुहोस् है, अब कस्तो तातो हुँदो रहेछ क्या त्यो भित्रको त्यो खोइ छालाको हिटले होला, यस्तो छाल्दा पनि तातो हुने क्या, यस्तो तातो क्या। के के गर्नुपर्छ हेर्नु न, यहाँ छाल यहाँ चाउरी पर्न थालिसक्यो। चाउरी भन्नु यो यस्तोमा यस्तोमा क्या साइडमा। यस्तो छ, यस्तो छ। अब म 5 मिनट राखेर आउँछु है त।
अहिलेसम्म मुखमा के गर्नुहुँदैछ पख्नु है त, म हेरेर आउँछु। होइन।
म यो सुकाउँदा सुकाउँदा हेर्नुहोस् हजुरहरू थाकिसकेँ, सुक्दैन। 20 मिनट अरू बेला त ढिलो जाओस् टाइम भनौँ भनेदेखि अनि एकैछिन जान्छ। आज 20 मिनट पनि थोरै लामो भएको छैन, त्यो भएर निदाउनु पो आँटेको म त।
भरे चिसोले चाहिँ।
यहाँ यस्तो छ, अनुहारको लागि यति दुःख गर्नुपर्छ हेर्नु त, यहाँ कति चाहिँ दुःख, यहाँ निन्द्रा लागिसक्यो।
अन्त नि त्योभन्दा त म त बरु कहिले केही पनि लाउँदिनँ, मुख पनि नधोई सुत्छु।
फेरि धेरै बोल्नु हुँदैन भन्छ, के गर्नु, यस्तै छ है। अब म 2 मिनटमा आउँछु। फाइनल्ली मेरो 25 मिनट भइसक्यो। अब म यसलाई निकाल्दैछु। हेर्नुहोस् यो कति चाहिँ राम्रो भएछु त।
दुख्छ?
दुख्दैन, दुख्नु त।
ओहो।
सबै डामे डाम है, डामे डामे, यसको डामे डामे अलिअलि पुछिदिउँ अलिअलि। हेर्नुहोस् कति फरक पाउनुभयो कि भएन? डामे डाम भएछ। अब एकछिन म अब एकचोटि स्वाट्ट पखाल्छु मुख। अनि
अनुहारमा भएको फोहोर तान्छ हो त्यसले। अघि त वाइट थियो, अहिले अलिक अर्कै आयो त कलर।
अर्कै आयो?
अँ, त्यो क्या, त्यो चाहिँ।
ए त्यो?
अँ।
होला नि त। अनुहार चाहिँ कस्तो भयो त्यो चाहिँ भनौँ न।
अँ, राम्रो हुन्छ नि, कस्तो हुन्छ हेर्न त ऐना छ त त्यहाँ।
फोका पिम्पल चाहिँ सताइरहेको छ।
जतिखेर पनि पिम्पलै देख्नुहुन्छ।
यस्तो भयो, राम्री भयो भएन थाहा छैन त। अब यत्रो समयको मेरो पर्खाइ होइन, मेहनत। अब।
चट्टसँग यति गरेपछि अरू केही नगर्ने, यो यहाँ अड्केछ। अब स्वाट्टसँगले
यो भिडियो गरेको उयोले मेरो पनि सबै होइन, कति कुरा के के गरिसक्थेँ यहाँ, अहिले सबै भिडियोले खाइयो नि।
के भयो, के गर्नुपर्ने थियो उसको हतार छ क्या, त्यही भएर नत्र के होइन, राति सुत्ने बेलामा होइन के छ,
ए हेर न। के छ अझै मेरोमा हात मुख धुन।
हात मुख धोएर छ उसको। अनि अब स्वाट्टै मुख धोएपछि यो स्वाट्ट यसरी लगायो।
नहसाउनु न मुखमा।
यो पनि फेरि म दिनेपछि लगाउँदिनँ। अल्छी यो अनुहारलाई यस्तो गर्ने। अनि आज यो कति बिरामी भएकोदेखि लगाएकै थिएन मैले यो अस्ति।
यो चाहिँ अलिक निको हुँदा मात्र लाउने रहेछ है क्या।
होइन रे, त्यो कति म त मुख मात्रै पखालेको छु त्यो,
अनि होइन, अब बिमारी हुँदा मुख धुनै मन लाग्दैन, अनि निको हुँदाखेरि चाहिँ अलिक धुनु मन लाग्छ नि, लाग्यो नि। ए
त्यही भएर यो लगाएपछि कस्तो
चेन्ज हुनुहुँदैछ है, पुरा वाइट हुन्।
यसले वाइट त हुँदैन होला,
ए होइन, मतलब
यसले ब्राइटनेस दिन्छ होला क्या स्किनको भन्ने कुरो। कति
भोलिदेखि यहाँ को कोले भिडियो हेर्नु हुँदै फेरि सबैजना ब्यास्ने तिन चार अनुहारले हान्दै।
होइन मेरो तर पनि छाला यो यस्तो नगरे पनि
अँ, म आउँदा पनि त कति राम्रो थियो नि, यस्तो छ भन्ने थाहा थिएन, भरे पछि पछि अलिअलि गर्दै भरे त अर्कै हुँदै गयो, म त छक्क।
राम्रै थियो, तर गाइजहरू अलिक बुढेसकाल लागे जस्तो छ। त्यही भएर अब मेरो फाइनली यस्तो भयो। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो हेरेर? तपाईँहरूले केही सिक्नुभयो होला अथवा मनोरञ्जन मात्र भए पनि लिनुभयो होला भन्ने आशा गर्दछु। हुन्छ, धन्यवाद हाम्रो भिडियो निरन्तर रूपमा हेरिदिनु भएको लागि। जो जसले हेर्नुभएको छ तपाईँहरूलाई मुरी मुरी धन्यवाद, धन्यवाद। अनि हुन्छ, आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। बाई।